अहिले असार साउनदेखि नै तर दर हो कि तर खाने भनेर यहाँ पुरै अहिले तर्साइरहेका छन्। अब दिदी बहिनीहरू यति विकृति, कपाल छोडेको, छाडा पोही मरेको जस्तो, सिँदुर लाएको छैन, पोते छैन, चुरा छैन, हे भगवान, लुगा त्यस्तै लाएको छ, देखाएको छ छाती। यो त अचम्म होइन, तलतिर सबै देखिएको छ, कट्टु लाएर हिँड्ने भयो जस्तो बनाएको छन् महिलाहरूले, हेर्नुहोस्। त्यसमा फेरि हाम्रै जाति बढी अलि बुरुक बुरुक उब्रिएको छ, यो मेरै जाति बढी। अब यसमा किन यो ऊ जाति यो थर किन भन्नु, मेरै जाति। अब यो विकृति थोपे फेरि मेरै जातिले बढी रक्सी पिउँदो रहेछ, यो बडो अचम्म। अनि
तपाईँको के जाति? महिला जाति?
ब्राह्मण जातिले कुरो गर्दैछु, अब छेत्री त अनुहार बुझिहाल्ला त म के जाति हो थाहा पाइहाल्नुहुन्छ नि।
बाहुन जाति?
अब हेर्नुहोस्, यो जातले चाहिँ अलिक बढी उग्रै मचायो र तिज चाहिँ तपाईँको आइसक्यो विदेशमा, अमेरिका, युरोप, अस्ट्रेलियातिर चाहिँ लागिसक्यो त्यहाँ, किनभने ड्युटी मिल्दैन, कसले कसलाई खुवाउन बोल्ने, कहिले कसलाई, त्यो एउटा प्लान गर्छन्, त्यो ठिकै छ होला। तर त्यही सिको यहाँ सिके, यहाँ तिजको दिन गर न, के को तमासा गरे दिदी बहिनीहरू, के को तमासा र नौटङ्की, के को ढोल पिट्नु भएको? हाम्रो सनातन तपाईँ बिर्सिँदै हुनुहुन्छ। तपाईँले तपाईँका छोरीहरूलाई कस्तो संस्कार दिनुहुन्छ? अनि तपाईँका छोरीको डिभोर्स भयो, माता मेरो त डिभोर्स भयो भन्दै रुनुहुन्छ त मसँग। अनि सिन्दुर पोते लाउनुहुन्न, सिकाउनुहुन्न। तपाईँकी छोरी एउटा घरमा हुने खानेका घरमा बुहारी पर्लिन्, अनि त्यो सिन्दुर पोते नै लाउलान् त्यो घरमा, तपाईँले नै सिकाएको छैन त। त्यो नानी ठिनी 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 कम्मर ढल्काउँदै अनि कपाल लच्काउँदै अनि त्यहाँबाट जिउ हल्लाउँदै, सिन्दुर पोते पनि छैन, कपाल छोडेको छ, हिरोनी पल्टेर हिँड्छिन् भने त कसलाई मनपर्छ र? म सासू भए म त हेर्न पनि सक्दिनँ त्यस्ता बुहारीहरू।
के गर्नुहुन्थ्यो?
म चाहिँ सासू हुने भए म त ठेगान अघि नै एकै दिनमा भोलिपल्टै कुदाउँथेँ। हेर्नुहोस्, म चाहिँ त्यस्तो सासू देख्ने भएन। ल हेर्नु, अब म यो सासू हुन पनि पाइएन, बुहारी पनि बनाउन पाइएन। अब यो यस्तै जुनीमा यस्तै अभागी नै रहेछ भन्नुपर्छ। अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई ज्ञान दिँदैछु नि त, यो पनि अभागी होइन, तपाईँहरूलाई मैले सल्लाह दिँदैछु नि। उही यस्ता नानीले आमाबाट सिकोस् न। मेरो आमाले सिन्दुर लाउँथ्यो, सिन्दुर कसले लाउँदैन भन्दा बुढा मरेकाले, पति नहुनेहरूले। सिन्दुर लाउने भनेको यहाँ होइन, यहाँ होइन, यो टिका हो, पूजा गरेको टिका यहाँ हो। सिन्दुर भनेको यहाँ हो, सिधा लाउने हो, छोपेर होइन, अरूले देख्छन् कि भनेर होइन। अब यहाँ त हेर्नुहोस्, त्यही तिजको दिन ढल्क्यो ढल्क्यो गरेको छ, नाचेको छ, उफ्रिएको छ, डान्स गरेको छ, अलिअलि होइन। अनि त्यहाँबाट हल्लाएको छ, ऊ खाएको छ, भर छैन, माथि छतमा नाचेका छन्, छतबाट झरेर मर्या पनि केसहरू छन्। टिकटक बनाएको छ, ती टिकटक बनाउँदा बनाउँदै एउटी केटी मरिछिन् टिकटकमा, अघि देख्दै थिएँ मैले। अब यो खालको विकृतिहरूबाट सरकारले पनि निगरानी गरोस्, धर्म राष्ट्र होस्, हिन्दू अधिराज्य देश हुनुपर्छ, यो वैदिक सनातनीहरूको देश यो नरक बनाउने खेल भइरहेको छ। भारतका महिलाहरू उफ्रे जसरी यहाँ बुरुक बुरुक उफ्रिनुभयो दिदी बहिनीहरू। तपाईँहरूका घरमा छोरी होलान्, तपाईँका छोरा होलान्, भोलि बुहारी ल्याउनुहुन्छ, तपाईँको घर चल्दैन, म ग्यारेन्टी दिन्छु। सिन्दुर पोते चुरा नलाउने दिदी बहिनीहरूको।